यो चाहिँ 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 20 को। सबभन्दा पहिला हाम्रो ओपनिङ स्टक कति छ? 500 युनिट एट रेट रुपिज 10 हैन। सबभन्दा पहिला हामी माग 1 लेख्छौँ, त्यसपछि ओपनिङ स्टक हैन। ओपनिङ स्टकको ब्यालेन्स रिसिप्टमा पनि हुँदैन, इस्युमा पनि हुन्छ, डाइरेक्ट ब्यालेन्स हुन्छ है। 500 500 युनिट रेट 10 रेट 10 यो र यो इन्टु गरेर अमाउन्ट आउँछ है। त्यसपछि यो चाहिँ क्लोज हुन्छ, यो चाहिँ क्लोज हुन्छ। त्यसपछि अब अर्को माग 3 मा हेर के भनेछ, पर्चेज भनेर 1000 युनिट है, पर्चेज भनेर कति रेट भनेपछि 11। अब माग 3 मा छ यहाँ पर्चेज लेखेको छ, यो पर्चेज भनेको पर्चेज नै लेख्नुपर्ने है। अब कति पर्चेज गरेछ 1000, रिसिप्ट भनेको पर्चेज हो, किनभने पर्चेज गरेपछि जहिले पनि हामीसँग सामान आउने गर्छ, त्यसैले पर्चेज भनेको जहिले पनि रिसिप्ट बुझ्नु अनि इस्यु भनेको जहिले पनि इस्यु भनेको बेच्नु बुझ्नु। यो इस्यु है, यो चाहिँ पछि भनौँला, पछि भनेपछि ठ्याक्क बुझिन्छौँ। सबभन्दा पहिला पर्चेज, मैले पर्चेज कति गरेँ 1000 है, रेट कति छ 11 11 है। त्यसो यो इन्टु गरेपछि 11,000 आयो। त्यसपछि यसमा चाहिँ अब मेरो ब्यालेन्स पहिला कति थियो 500 हो, अर्को डेटमा पनि अब मेरो ब्यालेन्स कति थियो यो 500 नै यहाँ 500 आउँछ है, माथिको 500 नै तल आउँछ। अब यो 500 मेरो ब्यालेन्स भयो फेरि। त्यसपछि अब 1000 पर्चेस गरेँ मैले अनि यो पनि ब्यालेन्स भयो हो, 11 रेट 11 रेट है। त्यसपछि मार्क 5 मा के भनेछ इस्यु भनेर, त्यसपछि मार्क 5 मा इस्यु छ हो। इस्यु भनेको मैले के थिएँ भनेको बेच्नु होइन हो। मलाई अब कति बेच्नु छ 800, 800 हो 800, तर मेरो पहिला ब्यालेन्स कति छ 500 मात्र है, 10 को रेटले अनि 1000 11 को रेटले। हामी यो सँगै बेच्न सक्छौँ त सक्दैनौँ, किनभने रेट हाम्रो फरक छ हो। त्यसपछि सबभन्दा पहिला मेरो माथिको ब्यालेन्स फिफो भनेको जहिले पनि माथिबाट गर्ने हो, माथिबाट बेच्ने हो। अब 500 मात्रै मेरो छ, तर मलाई बेच्नु कति छ 800, 800 छ हो, 800 मलाई बेच्नु चाहिँ। अब म सबभन्दा पहिला 500 बेच्छु कति 10 को रेटले, किनभने 10 को रेटले छ, यो चाहिँ बेच्यो है। यो चाहिँ अब के भयो बिकिसक्यो है। त्यसपछि अब 500 मात्रै बेचेछु, तर मलाई त यहाँ 800 बेच्नु भनेछ नि, अब 300 अझै बेच्नु पर्यो भने यो 1000बाट 300 चाहिँ झिक्नु, यो 1000बाट 300 झिकेपछि कति हुन्छ 700 बाँकी हो। अब 700 मनेर मात्रै ब्यालेन्स छ, मैले 800 बेचिसकेँ, एउटा 10को रेटले एउटा 11को रेटले। अब अर्को मार्क 8मा के भनेछ 1000 युनिट फेरि पर्चेस गर्यो, कतिको रेटले 12को रेटले है, फेरि पर्चेज है 1000 युनिट 12को रेटले होइन 12,000। पहिला मेरो ब्यालेन्स कति थियो 7,700, 700 हो, पहिला ब्यालेन्स आयो। अब 1000 पर्चेस गरेँ, 1000 पनि आयो। अब रिटर्न भनेछ, रिटर्न अर्कोमा हेर मार्क 9 मा रिटर्न फ्रम, यो फर्म आएपछि जहिले पनि पर्चेज बुझ्नु है, कति 40 युनिट। अब 40 unit return from work order लेख्नु। अब 40 युनिट चाहिँ के भएको छ पर्चेज, मैले के भने फर्म भएपछि पर्चेज बुझ्नु भनेर। अब यो पर्चेज भयो कति 40 है, 40 युनिट कतिको रेटले 11को रेटले 440। सबभन्दा पहिला मेरो ब्यालेन्स कति थियो 700 1000, 700 1000 मैले लेखेँ, यो पनि त्यसो भए लास्टमा एड गरिदिएँ। अब अर्कोमा हेर मार्क 15 मा कति भनेछ 200 युनिट के गर 200 युनिट बेच भनेर होइन। अब इस्यु मेरो कति छ पहिलाको एमाउन्ट 500, योबाट चाहिँ हामी 200 झिक्छौँ, योबाट 200 झिक्छौँ, कति भयो 200 झिकेपछि 11को रेटले हो। त्यसपछि यसमा कति बाँकी हुन्छ त, यसमा अब कति बाँकी हुन्छ त है। अब मलाई कति बेच्नु भनेछ, मलाई कति बेच्नु भनेछ 200 होइन हो, 200 बेच्नु छ, तर मनेर कति छ 700 युनिट छ। त्यसले पनि यहाँबाट हामी यहाँ बेच्छौँ है। अब 700 छ, अब 200 बेचेपछि कति बाँकी हुन्छ 500, मेरो चाहिँ 500 बाँकी भयो, 1000को 1000, 40को 40 है। अब अर्को भन स्टक भेरिफिकेसन लोस, योमा जहिले पनि बुझ्नु हाम्रो लोस भएपछि हाम्रो चाहिँ इस्यु हुन्छ, किनभने लोस भएको हराउनु होइन, लोस अफ गुड कति हरायो 20 युनिट, माथि जेलबाट माथिबाट गर्ने माथिको हराउँछ है। अब 20 युनिट गयो भने आज कति बाँकी हुन्छ? 480, किनभने 5बाट 20 गयो भने 480। यो चाहिँ मेरो क्लोजिङ स्टक हो है। यसमा लेख्दाखेरि हामी यसरी लेख्न सक्छौँ, 480, 480, इलेभेनको रेट 5 भने हो। अब अर्कोमा के छ? हजार युनिट 12 रेटले, 1000 युनिट 12 रेटले छ, अनि 40 युनिट 11 रेटले, 40 युनिट 11 रेटले हो। यसरी नै क्लोजिङ स्टक यसरी नै लेख्नुपर्छ इक्जाममा पनि है। यति भन्दै